ICCA clause 4.1 जुन एक्सक्लुजन अन्तर्गत रहेको छ, त्यहाँ के भन्छ भने in no case shall this insurance cover loss, damage or expense attributable to the willful misconduct of the assured। यो एक्सक्लुजनको रूपमा रहेको हामी पाउँछौँ मरिन इन्सुरेन्स अन्तर्गत। विलफुल मिसकन्डक्ट भनेको के हो भन्दाखेरि कुनै एक्ट या ओमिसन, कुनै गरेको या नगरेको, कसबाट त? By the assured, intentional, deliberate or reckless, intentional, deliberate or reckless and done with knowledge। उसँग नलेज हुन्छ के त? That loss, damage or expense is likely to result, is likely to result। मैले गरेको कामबाट यस्तो रिजल्ट हुन्छ भन्ने कुरो उसँग नलेज हुन्छ। Done with conscious disregard, conscious disregard of the probable consequences। यो परिणाम आउँछ, मैले गरेको कामबाट यो परिणाम आउँछ भन्ने जानी जानिकन, त्यो परिणामलाई कुनै महत्त्व नै नदिइकन डिसरिगार्ड गरेर त्यो काम गरेको हुन्छ, त्यसलाई हामी विलफुल मिसकन्डक्ट भन्छौँ। Only conduct involving intent or recklessness with awareness, intent or recklessness with awareness falls under clause 4.1। यस्तो इन्टेन्सनली गरिएको काम नलेज भएर पनि परिणामलाई कुनै ख्यालै नगरी, परिणामलाई कुनै महत्त्व नै नदिई यदि कसैले काम गर्छ, जानी जानी गर्छ भने त्यो के हो त? विलफुल मिसकन्डक्ट हो भन्ने हामी हेर्न सक्छौँ। अब शब्द छ हाम्रो एक्सक्लुजनमा एट्रिब्युटेबल टु। एट्रिब्युटेबल टु भनेको के हो? Willful misconduct of the assured र लस, ड्यामेज अर एक्सपेन्सको बिचको लिङ्क जनाउँछ यो एट्रिब्युटेबल टुले। अब what is excluded under clause 4.1? Willful मिसकन्डक्टबाट कस्तो कस्तो कार्यहरू गरिएमा एक्सक्लुजन अन्तर्गत पर्छ, त्यो कभर हुँदैन भन्दाखेरि deliberately shipping goods known to be unsafe or damage, कुनै सामान सिप गर्छ जुन अनसेफ छ, ड्यामेज छ। Knowingly using unfit or prohibited packing, जुन सामान जुन तरिकाले प्याक गर्नुपर्ने जानेर पनि त्यो तरिकाले प्याक नगर्नु। Intentionally misdeclaring cargo to avoid freight or customs, freight या कस्टमबाट जोगाउनका लागि मिसडिक्लेयर गर्ने, यो के हो सामान नभनिदिने। Deliberately sending cargo into an illegal trade, जुन लिगल रूपमा ट्रेड गर्नुपर्ने त्यो नगरिकन इलिगल कारोबार गर्छ, इलिगल कुनै सामान पठाउँछ भने त्यस्तो काम। Conscious decision to expose cargo to a known or avoidable peril, त्यहाँ पेरिल छ, त्यहाँ यो सामान पठाउनु हुँदैन, त्यहाँ यो कार्गो पठाउनु हुँदैन, त्यस्तो जान्दा जान्दै पनि के गर्छ त? सामान पठाइदिन्छ भन्नाले यस्तो कार्यहरूलाई हामी विलफुल मिसकन्डक्ट भन्छौँ, जुन कि 4.1 अन्तर्गत एक्सक्लुजनमा पर्छ। अब कस्ता कस्ता कार्यहरू जुन कि एक्सक्लुजन अन्तर्गत पर्दैन भन्दाखेरि ordinary negligence, carelessness or oversight, bad management or poor judgment, failure to foresee an unusual danger, mistakes made honestly in the course of business, यस्ता कार्यहरू एक्सक्लुजनमा पर्दैन भन्ने हामी बुझ्न सक्छौँ। 4.1 क्लज अन्तर्गत हामीले हेर्ने हो भने शब्द छ the assured. अब the assured अन्तर्गत को को पर्छ त त्यो पनि हामीले बुझ्नु पर्यो। The assured भनेको फर्स्टमा the policy holder एउटा हामी जेनरली बुझ्छौँ। अर्को any person whose actions are legally treated as the actions of the assured, as the actions of the assured। यी मध्येका व्यक्तिहरू जस्तै directors, senior management, persons controlling the insured venture, यी व्यक्तिहरूको कार्य पनि एस्योर्डले गरेको मानिन्छ कानुन अन्तर्गत। यो व्यक्तिहरू पनि एस्योर्ड नै कहलाउँछ। Acts of servant or agent are not automatically willful misconduct। सर्भेन्टको र एजेन्टको कार्य त्यत्तिकै विलफुल मिसकन्डक्ट मानिँदैन जबसम्म एस्योर्ड डाइरेक्टेड टु एक्ट, तिनीहरूलाई डाइरेक्सन गरेको हो भने मानिन्छ willful misconduct। The assured knowingly allowed it, एस्योर्डले यसलाई एलाउ गरेको हुनु पर्यो भने सर्भेन्ट र एजेन्टको कार्य पनि एस्योर्डले गरेको कार्य मानिन्छ। यसरी हामीले एस्योर्डमा यी व्यक्तिहरूलाई हामी हेर्न सक्छौँ। अब कोर्टको डिसिजन हामी हेर्दाखेरि विभिन्न मुद्दाहरूमा कस्ता कस्ता खालका डिसिजनहरू आएको छ त्यो पनि हामी हेरौँ। जस्तै Manifest Shipping Company Limited versus युनिपोलरिजको केसमा हाउस अफ लर्डले डिसिजन दिएको छ। प्रिन्सिपल के त्यहाँ दियो भने willful misconduct requires intentional wrongdoing।
Intentional wrongdoing or reckless conduct with knowledge of probable loss. Reckless conduct with knowledge of probable loss. Probable loss पनि उसलाई जानकारी थियो। Mere negligence, even gross negligence is not willful misconduct. Negligence मात्रै होइन, ग्रस नेग्लिजेन्स भए पनि त्यो विलफुल मिसकन्डक्ट हुन सक्दैन। There must be actual knowledge that the act will probably cause loss. उसको कामले यो लस हुन्छ भन्ने उसलाई जानकारी हुनु पर्यो, or a deliberate decision to run that risk. र त्यो रिस्क उसले डेलिब्रेटली गरेको हुनु पर्यो, त्यो काम उसले डेलिब्रेटली गरेको हुनु पर्यो भनेर त्यसलाई हामी विलफुल मिसकन्डक्ट भन्छौँ भनेर मेनिफेस्ट सिपिङ भर्सेस युनिपोलरिजको केसमा रहेको हामी देख्छौँ। त्यस्तै Jesmer versus Sun Alliance and London Insurance Limited, यो 1978 को केस हो, जहाँ fact the assured shipped goods knowing that their importation into the destination country was prohibited by law. कुनै सामान त्यो कन्ट्रीमा ल्याउनलाई के थियो त? प्रतिबन्ध लगाइएको थियो। Shipment was deliberately structured to evade import restrictions. त्यो रेस्ट्रिक्सन्स हुँदा हुँदै पनि कानुन बमोजिम नल्याउनु पर्ने सामान के गरे त? सिपमेन्ट भयो। Customs authorities seized and confiscated the goods upon arrival. त्यो सामान आउन साथै कस्टम अथोरिटीले के गरे त? सिज गरिदियो। The assured claimed under the marine insurance policy all risk. अब एस्योर्डले अल रिस्क अन्तर्गत क्लेम गरेछ, मैले यो सामानको लस पाउनु पर्ने। अब त्यहाँ इस्यु आयो कोर्टमा। इस्यु के त भन्दाखेरि whether the loss by customs confiscation resulting from knowing breach of import law is recoverable. कस्टमले जुन कन्फिस्केसन गर्यो, लियो, त्यो इम्पोर्ट ललाई ब्रिच गरेको कारणले कुन सामान ल्याउन हुन्छ, कुन सामान ल्याउन हुँदैन भन्ने जुन ल छ, त्यो ललाई ब्रिच गरेको कारणले जुन कस्टम्स अफिसले कन्फिस्केसन गरेर त्यसबाट इन्स्योर्डको लस भयो, के त अब यो रिकभरेबल हो त? Whether it amounts to willful misconduct of the assured. के अब यो विलफुल मिसकन्डक्ट हो त एस्योर्डको? कोर्टले डिसिजन दिन्छ। The claim was rejected and held that where the assured knowingly ships goods in circumstances where confiscation is a probable or inevitable consequences, जहाँ एस्योर्डलाई थाहा छ यो सामान यदि मैले लगे भने यसको इनएभाइटेबल कन्सिक्वेन्सेस के हुन्छ भन्ने थाहा छ, the loss is not fortuitous. त्यहाँ जुन खोस्यो सामान, कन्फिस्केसन गर्यो सामान कस्टमले, त्यो फोर्सियस होइन and is attributable to the assured's own deliberate conduct. र त्यसको त्यो लस जुन भयो त्यो उसको आफ्नै गल्तीका कारणले, डेलिबरेट कन्डक्टका कारणले भयो, त्यसकारण क्लेम रिजेक्टेड भनेर कोर्टले डिसिजन गर्यो जेस्मेर भर्सेस सन एलायन्सको मुद्दामा। त सिद्धान्त के प्रतिपादन भयो त भन्दाखेरि a loss following from a deliberate and conscious exposure to a non legal risk is caused by the willful misconduct of the assured and is not recoverable under a policy of marine insurance भनेर डिसिजन भयो। त्यस्तै हामीसँग अर्को केस छ पापादिमित्रोइ भर्सेस हेन्डरसन। यो 1939 को केस हो। यो केस स्पेनिस सिभिल वारको बेलाको हो, जहाँ भेसललाई वार रिस्क विरुद्धको इन्सुरेन्स गरिन्छ। त्यो भेसललाई वार्निङ पनि दिइन्छ डेन्जरको, नजाऊ, विद्रोहीहरूले समात्न सक्छ भन्ने वार्निङ पनि दिइन्छ। Despite warning of danger, the master did not put back into the port. त्यो फेरि फिर्ता ल्याएन। त्यस्तो डेन्जर छ भन्ने वार्निङ हुँदा हुँदै पनि फिर्ता ल्याएन and continued the voyage. त्यो भोइज कन्टिन्यू गर्यो। The ship was captured by insurgents. विद्रोहीहरूले अब के गरे त? सिप क्याप्चर गर्यो। Insurer alleged willful misconduct by the assured. इन्सररले के भन्यो त भन्दाखेरि यो विलफुल मिसकन्डक्ट हो, त्यसकारण क्लेम दिन मिल्दैन भनेर भन्यो। डिसिजन के दियो कोर्टले? The court rejected willful misconduct. कोर्टले यो विलफुल मिसकन्डक्ट हो भनेर मानेन। It held that conduct showed error of the judgment or negligence. यो कन्डक्टले के देखिन्छ भने उसको जजमेन्टमा इरर भयो, यो नेग्लिजेन्स हो, not a deliberate or reckless act with knowledge that loss was likely. उसले जानी जानिकन यो काम गर्यो भने लस हुन्छ नै भन्ने जानी जानिकन गरेनन् भनेर कोर्टले भन्यो। कोर्टले प्रिन्सिपल के प्रतिपादन गरे त भन्दाखेरि willful misconduct requires intent or conscious recklessness. Intent or conscious recklessness. Mere negligence or poor judgment does not defeat the cover. मात्र नेग्लिजेन्सले र पुवर जजमेन्टले कभर हुँदैन भन्न मिल्दैन भनेर पापाडिमित्रोइ भर्सेस ह्यान्डरसनको केसमा डिसिजन गर्यो।